सिमरन छोरी, कस्तो रहेछ होस्टल? राम्रै रहेछ? राम्रोसँग पढेर बस। म बेला बेलामा भेट्न आइहाल्छु नि। अनि सुन त, हजुरबा त्यहीँ होइसिन्छ कि फर्किस्यो? ए ल ल, अहिले फोन राख्छु है। ल ल।
सिमरनलाई होस्टेल कस्तो लाग्यो रे दिदी? पढ्न पाउँदा खुसी भयो होली त्यो। सिमरनलाई होस्टेल राखेको कुरा मुवालाई चाहिँ भन्नु हुँदैन है दिदी। मुवाले त फेरि जात्रै गर्सिन्छ।
मुवालाई त फेरि घर गई भनिदिनुपर्छ।
सौता सौता खुब दिदी बहिनी जस्तो मिलेर बस्नु भएको छ है।
सौता भन्ने बित्तिकै झगडै गरेर बस्नुपर्छ र? परिस्थितिले हामीलाई सौता सौता बनाए पनि हामी दिदीबहिनी जसरी मिलेर बस्छौँ।
हेरौँला कति दिनसम्म मिलेर बस्नु हुँदो रहेछ, म पनि हेरौँला।
हामी मिलेर बसे पनि झगडा गरेर बसे पनि तपाईँलाई चाहिँ के को खसखस? गाँस र बाँस दिएका छँदैछौँ, चुपो लागेर काम गर्ने बस्ने। अनि पुष्पालाई खोज्न जानुभएको होइन तपाईँ? खोइ त पुष्पा?
काठमाडौँ भ्याली पुरै खोजिसके, कतै भेटिँदैन त, के गरौँ म? तपाईँकी बहिनीले दुःख पनि कति चाहिँ दिन सके क्या मलाई।
मलाई त अझै पनि तपाईँमाथि नै शङ्का लागिरहेको छ। आफ्नो श्रीमती हराउँदा पनि खै त अनुहारमा केही पिर चिन्तै देखिँदैन।
अनि के म श्रीमती हराई भनेर बाटो बाटोमा रुँदै हिँड्नु त?
चिन्ता नगर अञ्जली, पुष्पा हराएको रिपोर्ट लेखाउन उहाँ पुलिस चौकी गइसकेछ। त्यसपछि त सत्य तथ्य के हो पुलिसले पत्ता लगाइहाल्छ नि।
ए बुवा पनि आइसेछ।
ओहो, गर्मी पनि कति हो के, सातवटै सूर्य उदाएको जस्तो।
अनि बुवा, सिमरन कतिको खुसी भई त?
खुसीको त कुरै नगर बुहारी, यति खुसी भई यति खुसी भई कि जाने बित्तिकै दुई तिनजना त साथी बनाइहाले। त्यो कम्पाउन्डमा बच्चाहरूले खेल्न राखेका ठाउँहरूमा खेलेर उफ्रेर उता गएर उता गएर यति खुसी भई यति खुसी भई कि म यता आउने बेलामा बाईसम्म पनि भनिनँ उसको साथीहरूसँग गफ गर्न लागेर, त्यति खुसी भई।
अनि दार्चुले भाइ खोइ त बुवा?
मेरो साथीलाई काम गर्ने मान्छे चाहिएको रहेछ, अनि मेरो साथीले उतै राख्छु भन्यो। अनि उसलाई सोधेको, उसले पनि हुन्छ म यहीँ बस्छु भन्यो। हामीलाई पनि दुई दुईजना मान्छे किन चाहियो काम गर्ने, मैले त उतै छोडिदिएर आएँ।
होइन, कस्तो अचम्म भएको है। अस्ति पुष्पा हराए, हिजो दाई हराए। होइन, एकचोटि फोन पो गर्ने हो कि के हो?
उहाँको मोबाइलै अफ छ। उहाँ यसरी घर छोडेर हिँड्ने मान्छे नै होइन। अञ्जली, मलाई त साह्रै डर लागिरहेछ।
पक्कै उहाँले मदेखि मन दुखाएर घर छोडेर हिँडिस्यो। अब म के गरौँ?
तिमीसँग मन दुखाएर उहाँ घर छोडेर गएछ होइन अञ्जली? मसँग उहाँ सल्लैले घरबाट गइसकेको थियो। तिमीलाई फलफुल लिएर आउँछु अनि प्रहरी चौकीमा गएर पुष्पा हराएको रिपोर्ट लेखाउँछु भनेर गइसकेको थियो।
उहाँको केही पत्ता लाग्यो त बुवा?
केही पत्ता लागेन बुहारी। रिपोर्ट लेखाउन चौकी नै पुगेर रहन्छ त्यो।
न हामी पहिला बसेको कोठामा पो गइसकेको थियो कि?
उहाँ पनि गयौँ हामी, तर उहाँ त त्यता पनि पुगिसकेको रहन्छ।
मलाई त जसरी भए पनि दिनभरिमा पुष्पालाई खोजेर ल्याउनु भन्नुहुन्थ्यो त। दाई पनि हिजोदेखि हराएको, अहिलेसम्म आइपुगे छैन। दाईलाई चाहिँ खोजेर किन ल्याउन नसके तपाईँहरूले? अरूलाई पर्दा कुरो आउँछ, आफूलाई पर्दा ज्वरो आउँछ, बुझ्नुभयो? दाईको पहिल्यैदेखि नै पाइला पाइलामा शत्रु छ। पक्कै पनि दाईलाई त्यसको दुश्मनले केही न केही गर्यो।
बुवा, बरु पुलिसलाई चाहिँ खबर गरिहाल्यौँ न।
मैले पुलिसलाई भनिसकेको छु बुहारी। पुलिसले एकदम सूक्ष्म अध्ययन गरिरहेको छ। अपराधीलाई कुनै पनि हालतमा उम्किन दिँदैनौँ भनेको छ। तालिम प्राप्त कुकुरको प्रयोग गरेर भए पनि अपराधीलाई समाउँछौँ नै भनेका छन्।
ओहो, कुकुरै लगायो भने त लास फेला पार्छ कि के हो? त्यहाँ लास फेला पार्यो भने त म सिधै फस्छु। बरु राति नै बागमतीमा लगेर फालिदिनु पर्ने रहेछ। के गर्ने होला? कुकुरले साँच्चीकै पत्ता लगाउँछ त बुवा?
किन नलाउनु? प्रमाण नष्ट भइसकेका कैयौँ पुराना घटनाहरू त कुकुरले सुँघेको भरमा पत्ता लाउँछ। जमिन मुनि गाडेर राखेको कुरालाई त सुँघेको भरमा पत्ता लाउँछ। यो त सामान्य हो नि, पत्ता लगाइहाल्छ नि।
लासलाई जसरी भए पनि त्यहाँबाट अन्त सार्नै पर्छ। हे भगवान, अब सार्ने पो कसरी? उफ, यो दाइ र पुष्पा हराएदेखि त्यसै त्यसै भित्रबाट औडा भएर आउँछ। यसो बाहिर गएर हावा खाएर आउनु पर्यो। उफ।
होइन, के अचम्म भयो, लास त छैन त, कहाँ गयो त लास?
ओहो, म घरमा 2-4 दिन के थिइनँ, महारानीको त मनमनी चल्न थालेछ होइन? तैँले त हेप्नसम्म हेपिस, विधुवै आइमाई भएर सिन्दुर पोते रातो चुरा साडी यो लगाएर के गर्न खोजेकिस् हँ?
मुवा, किन कुट्सिन्छ मलाई बिना सिद्धि?
त जस्तै अलक्षिणालाई नकुटेर के तेल दलेर राखौँ त? तैँले गर्दा मेरो कति बेइज्जत भएको छ थाहा छ तँलाई? तँलाई यहाँ राख्छु र म, तँ आजै यो घरबाट निस्किएर गइहाल। जहाँ गएर मर्ने हो मर।
हजुरले निस्केर जा भन्दैमा लुरुक्क परेर निस्केर जाने? यो घरको नोकर्नी होइन म यस घरकी बुहारी हुँ। निकाल्छ्यो त हेर्छु म पनि कसरी निकाल्सिन्छ। मैले चाहे भने नि मेरो पेटको बच्चा मार्न खोजेको आरोपमा तुरुन्तै जेलमा लगेर कोच्न सक्छु। मलाई त्यति कमजोर नठानिस्यो मुवा। यदि म आफ्नो औकातमा आएँ भने नि यहाँ उथल पुथल मचिनेछ। यो कुरा चाहिँ दिमागमा राखिबक्सेला। अब बुहारीले सासूको हेपाई र पेलाई सहने दिन गयो मुवा।
आमा दर्शन कतिखेर आइपुग्नु हो?
दर्शन दर्शन भर्खरै आएको देख्नु भएन? आउन पाएको छैन। राम्रै स्वागत गरी मलाई यो झुम्रीले। 2-4 दिन म घरमा नहुँदा यो त छाडा छोडेको साँडे जस्तो पो भइछ। विधुवै आइमाई पुरै बेहुली झैँ सजिएर बसिराखिए।
यहाँ के के भइसके हजुरलाई के थाहा र?
हजुर सर, हजुर, मैले जारीमा सबै कुरा उल्लेख गरेको छु सर। हजुर, मैले दुवैजनाको फोटो छोडेर आएको छु सर अफिसमै। हजुर हजुर, मेरो बुहारीको बहिनी हराएको अघिल्लो दिन अनि मेरो छोरा हराएको चाहिँ भोलिपल्ट सर। हजुर सर, हजुर, सबै त्यहीँ छ सर। मैले यो बारेमा सबै कुरो डिएसपी साहबलाई जानकारी गराइसकेको छु सर। हजुर सर, हजुर। सावित्री, तिमीले के गरेको यो? मान्छे कोसित कुरा गर्दैछ, के कुरा गर्दैछ? केही बुझ्नु पर्दैन? अलिकति केही सोच्नु पर्दैन?
पहिला मसँग कुरा गरिस्यो, मसँग। म घरमा नभएको मौका पारेर यिनीहरूलाई घरै सुम्पिदिस्यो होइन?
कसले भन्यो तिमीलाई यस्तो नचाहिँदै वाहियात कुरा?
कसैले भनिराख्नु पर्छ र? मेरा आँखा छैनन् र? सबै छर्लङ्ग देखिरहेको छु त। ओए ओए, तिमीहरू घर छोडेर गइसकेको मान्छे फर्की फर्की किन आउँछौ हँ? हाम्रो यो सम्पत्ति देखेर होला होइन?
मुवा, हामी सम्पत्तिको भोगी होइनौँ। हामीले त बुवाको र अञ्जलीको अनुरोधलाई स्वीकारेर मात्र यहाँ बसेका हौँ।
घर लथालिङ्ग पार्ने भनेकै हजुरले हो। यिनका बुढाबुढीलाई भेटिसकेपछि त्यो हाँडी घप्टेलाई जिम्मा लगाएर पठाउनु पर्दैन? उल्टै यिनका सन्तानलाई ल्याएर घरमा राख्ने हो, नदुखेको टाउकोलाई डोरी लाएर दुखाउने। कमाएर ल्याउने कसैले होइन, सबैलाई बसी बसी खुवाउनु परेछ। यहाँ हामीले के चोरेर ल्याएको धन हो र?
सावित्री, तिमी यस्तो मूर्ख कुरा किन गर्छौ के? यिनीहरू पनि यस घरमा नहुने हो भने बुढेसकालमा हाम्रो सेवा कसले गर्छ भन त?
ओहो, खुब बुढेसकालमा यिनीहरूले सेवा गर्छन् भनेर यत्रो नाक फुल्लाएर बसिस्यो। कान्छा, यो झोला मेरो कोठामा लगेर राख्दे र चिसो फ्रिजको पानी एक गिलास ले, म तल बैठक कोठामा हुन्छु।
खोइ फोन ल्याऊ। कृष्णा, म एकचोटि फेरि पुलिस चौकी पुगेर आउँछु है।
होइन साला, त्यो लास कसरी गायब भयो? भूत बनेर उठेर गयो कि के हो? कि त त्यो मरेकै थिएन? होइन होइन, त्यो त पक्कै मरेकै थियो। त्यस्तोसँगले टाउको फुटेको मान्छे बाँच्ने त चान्सै छैन नि। होइन, लास गायब भए चाहिँ कसरी? यदि त्यो लास पुलिसले भेट्यो भने मेरो त जिन्दगी नै गयो। अब कहाँ खोज्न जाने होला त्यो लासलाई?
म हजुर पानी लिस्यो।
दुनियाँलाई छोरो बनाएर विधवा बुहारीलाई उसैको जिम्मा लगाएर होइन तेरो मालिक साहबले गर्न खोज्या के हो?
उहाँसँग अरू कुनै विकल्प थिएन म हजुर। अञ्जली भाउजू हजुरले झन्डै आत्महत्या गरिसकेको थियो।
मर्न दिएको भए भइहाल्थ्यो नि त्यो अलक्षिणालाई, बेकारमा बाँचेर धरतीको बोझ मात्रै। अनि यिनीहरूका लोग्ने र पुष्पा त बेपत्ता भएको छन् भन्थ्यो त ज्याक्सनले, के हो?
हो हजुर, दुवैजना बेपत्ता छन्। सबै ठाउँमा खोजिसक्यो, केही अत्तो पत्तो लागेको छैन।
थुक्क मूर्ख हो, तिमीहरूले त्यति सानो कुरा पनि अनुमान गर्न सक्दैनौ। तिनीहरूलाई खोज्नै पर्दैन, एकैचोटि हराएको भनेपछि पुष्पालाई त्यो केटाले लिएर हिँडेको होइन। त्यसको बुद्धि पनि के भएको? किस्मा र अञ्जलीलाई छोडेर केही न कामको थसुलीलाई लिएर हिँडेछ। आफ्नो श्रीमती जति राम्रो भए पनि अर्काकै श्रीमती राम्रो देख्छ भन्थे, हो रहेछ नि, यहीँ नै देखियो। थुक्क भाइको श्रीमती लिएर हिँडेर मरेछ। कली बौलायो कान्छा, कली बौलायो।
उहाँमाथि त्यस्तो घिनलाग्दो आरोप नलगाइसु म हजुर, उहाँ त्यस्तो मान्छे होइसिन्न।
दिदी, अब हाम्रो पो बिचल्ली हुने भयो। के गरी उहाँको पत्ता लागेन भने के गर्ने हामी?
किन त्यस्तो बोल्छु अञ्जली? भरोसा राख, उहाँलाई केही पनि हुँदैन। उहाँको अवश्य पत्ता लाग्छ। म छु नि लाटी, नरौ,
दिदी, म दुई जिउकी मान्छे, उहाँलाई खोज्दै कहाँ हिँडौँ, कहाँ जाउँ? हजुरले जसरी भए पनि उहाँको पत्ता लगाइस्यो न है।
भइहाल्छ नि। अब नरौ त, नरौ।
ला, उहाँले अब मार्सिन्छ मलाई, के गर्ने होला?
अञ्जली, फेरि के भयो?
हेर्छु न दिदी, उहाँले मोबाइल यही छेउमै राखिसकेको रहेछ, मैले देख्दै देखिनँ। मोबाइल त झरेर फुट्यो, अब उहाँले मार्सिन्छ मलाई।
खै ल्याउ त। ला, मोबाइल त फुटेछ। मोबाइल चल्दा पनि चल्दैन अञ्जली, अब के गर्ने?
बजारबाट 1 किलो आँप ल्याइस्यो भन्नु पर्यो। ल, मोबाइल मैले भान्सैमा छोडेछु कि क्या हो? मेरो शुद्धि पनि के भएको होला? किस्मा, मेरो मोबाइल छ त्यहाँ, ल्याउ त।
मुवा, हजुरको मोबाइल त खसेर फुट्यो।
के रे के रे, मेरो मोबाइल फुट्यो रे? मेरो यति महँगो मोबाइल कसले फुटायो? होइन, किन बोल्दैनौ तिमीहरू? मेरो मोबाइल कसले फुटायो, कसले?
मुवा, मेरो हातले मोबाइलमा लागेर खसेर फुट्यो।
ए तैँले फुटाकी होस् मोबाइल, यत्रो मोबाइल तेरो हुच्चीले खान नसकेको आँखाले देखेर मेरो यति महँगो मोबाइल फुटाउने तैँले, तँलाई मैले त्यत्तिकै छोड्छु।
नकुर्स्यौ न दिदीलाई, नकुर्स्यौ न दिदीलाई।
चुप लाग। मेरो यत्रो महँगो मोबाइल फुटाइदिए यसले, त्यत्तिकै छोड्छु म? तँलाई त यस्तै महँगो मोबाइल किनेर मलाई नल्याइदिए त मैले तँलाई जानेछ। हेर त, यस्तो राम्रो मोबाइल किनेको 3 महिना नहुँदै फुटाएर धुलो पारिदिए भने। होइन, यिनका सन्तानलाई घरमा चाहिँ किन ल्याएर राखेको होला? नयाँ मोबाइल किनेर नल्याइदिस् त मात्रै, त्यसलाई पनि यही मोबाइल जस्तै धुलो पारिदिन्छु।
मुवा, त्यो हजुरको भन्दा महँगो हो यो मोबाइल, लिस्यो। र एउटा कुरा सुनिस्यो मुवा, क्रिस्मा दिदी मेरो सौता होइन, उहाँ मेरो दिदी हो। उहाँले मलाई हरेक परिस्थितिमा साथ दिसेको छ र बचाइसेको छ।
ए भनेपछि तिमीलाई हामी भन्दा त्यही आफ्नो लाग्यो होइन?
हो, दुःख पर्दा जसले साथ दिन्छ त्यही आफ्नो हो। मलाई दुःख र आपत पर्दा हजुरले साथ दिनुको सट्टा उल्टै मलाई र मेरो पेटको बच्चालाई मार्न खोजिस्यो, मलाई यो घरबाट निकाल्न खोजिस्यो। तर क्रिस्मा दिदीले आफ्नो सिन्दुर बाँडेर भए पनि मलाई बचाइस्यो, मलाई हिम्मत र आँट दिस्यो। मेरो लागि क्रिस्मा दिदी भगवान हो। अब आइन्दा हजुरले उहाँमाथि हात उठाइस्यो भने राम्रो हुँदैन मुवा।
लोग्ने चाहिँले बहिनी चाहिँ लिएर हिँडेको हो कि कहाँ गएको हो ठेगान छैन। यहाँ चाहिँ यिनी दुईटीको चुरीफुरी हेर्दै जाऊ न, तिमीहरूका चुरीफुरी मैले कहाँ पुऱ्याउँछु। ज्याक्सन बाबु, ए ज्याक्सन बाबु,
मैले के सेवा गरौँ त हजुर?
यी भँगेरीहरूले साह्रै चुरीफुरी गरे। 2 लाख होइन 3 लाख दिन्छु, तर मिसन पुरा हुनु पर्यो, अस्तिनको जस्तो होइन। बरु त्यो औषधि कहाँ पाइन्छ लिएर आइहाल्नुहोस्, केहीमा हालेर खाना दिने। बच्चा मात्रै होइन, आमा नै सिद्धे पनि सिद्धे होस्। यो सावित्री देवीसँग जोरी नै खोजे यिनीहरूले।
म अहिले गइहाल्छु मुवा। 3 लाख, 3 लाख हात पर्ने भयो।